नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज म बनाउँदैछु भिन्डी र करेलाको अचार। यो अचार बनाउन एकदमै सजिलो अनि मिठो पनि त्यत्तिकै छ। सुगर प्रेसरको बिरामीले पनि इन्जोय गरेर खान सक्नुहुन्छ, फाइदाजनक पनि छ। हजुरले एकपटक ट्राई त गर्नै पर्छ है त। सुरुमा मैले करेलालाई धोएर यसरी लामो लामो काटेकी छु। धोएर काट्यो भने तरकारी भुट्नको लागि एकदमै सजिलो हुन्छ। त्यसै गरी भिन्डीलाई पनि धोएर अनि पुछेर सुक्खा भइसकेपछि यसरी लामो लामो गरेर काटेको छु, जसले गर्दाखेरि पकाउने बेलामा चिप्लो हुँदैन। मैले फलामको कराई लिएँ, अलि ठुलो खालको। यसरी ठुलो कराई लिँदाखेरि भुट्न एकदमै सजिलो हुन्छ। कराई तातिसकेपछि 4 ठुलो चम्चा जति तेल लिएकी छु। तेल तातिसकेपछि मेथी र जिरा फुराइदिने। मेथी कालो कालो हुन थालिसकेपछि यसमा काटेको लसुन अनि सुकेको खुर्सानी फुराउने। सुकेको खुर्सानीले चाहिँ यसमा एकदमै मिठो टेस्ट दिन्छ। हजुरहरूसँग छैन भने हरियो खुर्सानी राख्दाखेरि पनि हुन्छ। अब यसमा मैले अघि नै काटेर राखेको करेला ओइरेँ। करेला राखिसकेपछि एकछिन यसलाई मजाले चलाइदिनुपर्छ। सुरुमा करेला ओइरिनुको कारण चाहिँ करेलालाई अलि धेरै टाइम लाग्छ पकाउनुको लागि भिन्डीलाई भन्दा, त्यही भएर सुरुमा एकछिन करेला पकाएर मात्रै भिन्डी राख्नुपर्छ। यसमा मैले सानो चम्चाको 1 चम्चा नुन राखेँ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। अब नुन राखिसकेपछि यसलाई चलाई चलाई राम्रोसँग पकाउनुपर्छ। यसलाई लगभग 4-5 मिनट जति यसरी चलाई चलाई पकाउनुपर्छ ठुलो आगोमा। अब यो पाकेपछि एकछिन लगभग 4-5 मिनट पाकेपछि यो अलि थोरै भएर आउँछ र भुट्न एकदमै सजिलो हुन्छ। अब 5 मिनट पछाडि भिन्डी राख्ने। भिन्डी राखेपछि पनि यसलाई यसै गरी लगातार चलाई चलाई पकाउनुपर्छ। यसलाई छोप्नु हुँदैन, छोप्यो भने चाहिँ पानी आउँछ अनि यो भुट्नको लागि एकदमै गाह्रो हुन्छ। यसलाई लगातार चलाइसकेपछि लगभग 2-3 मिनट चलाइसकेपछि यसरी बिचबिचमा छोड्दै चलाउँदै गर्नुपर्छ। अब चाहिँ यो तरकारी टाँसिँदैन। हजुरहरूले ननस्टिकको ठाउँमा यस्तो फलामको कराई लिनुभयो भने चाहिँ एकदमै हेल्दी पनि हुन्छ। अनि यो फलामको कराईमा चाहिँ टाँसिँदैन तरकारीहरू। यत्तिको रातो भइसकेको छ। मैले लगभग 10 देखि 15 मिनटसम्म पकाएपछि यतिको रातो भएको छ। सबै कुरा पाकिसकेको छ। अलि नुन कम भएको भएर मैले अर्को आधा चम्चा जति नुन पनि थपेँ। अब यो यतिको रातो भइसकेपछि 1 चम्चा बेसार अनि भुटेको जिरा र धनियाँलाई राम्रोसँग भुटेर मिक्सरमा पिसेको, हजुरहरूसँग जिरा धनियाँको पाउडर छ भने त्यो राख्दा पनि हुन्छ। 1 चम्चा रातो दुलो खुर्सानी अनि मैले थोरै 1 चम्चा जति टिमुरको दुलो पनि राखेँ। यो चाहिँ कम्प्लिटली अप्सनल हो, हजुरलाई टिमुर मन पर्दैन भने नराख्दा पनि हुन्छ। अब यसलाई लगभग 1 मिनट जति यसरी चलाउनुपर्छ, जसले गर्दाखेरि यो बेसारको अनि मसलाहरूको काँचो गन्ध हराएर जान्छ। लगभग 1 मिनट जति यसरी चलाई चलाई पकाएपछि यो सबै मसलाहरू मजाले पाकिसकेको छ। अब यसमा तिलको धुलो राख्नुपर्छ। तिल हजुरले जुन कलरको लिँदा पनि हुन्छ, रातो सेतो, तर यसलाई मजाले भुटेर अनि पिस्नुपर्छ। भुटेर पिसेको तिलको धुलो राखिसकेपछि चलाइदिने र ग्यास बन्द गर्ने। ग्यास बन्द गरिसकेपछि 1 चम्चा जति चुक अमिलो राखेँ मैले। हजुरहरूले कागतीको रस पनि राख्न सक्नुहुन्छ, अप्सनमा कागतीको रस पनि हुन्छ। हजुरहरूसँग चुक छ भने चाहिँ चुक नै राख्नुहोला, एकदमै मिठो टेस्ट आउँछ। अब धनियाँ राखेर यसलाई राम्रोसँग चलाइदिने। अब यो करेला र भिन्डीको अचार खानको लागि एकदमै रेडी भइसकेको छ। हजुरहरूले साइड डिसको रूपमा रोटीसँग भातसँग इन्जोय गर्न सक्नुहुन्छ। हजुरहरू पनि बनाएर ट्राई गर्नुहोस् अनि कमेन्टमा लेख्नुहोला है त। Happy cooking!